नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज आज पनि उपस्थित भएको छु। आज दिनभर कला क्षेत्रमा के कस्ता गतिविधि भए यी सबै कुराहरू तपाईमाझ प्रस्तुत गर्नको लागि म यो कार्यक्रम लिएर उपस्थित भएको छु। नेपाली कला क्षेत्रमा आज दिनभर धेरै घटनाहरू घटेका छन्, धेरै विषयवस्तुहरू छन्। ती सबै विषयवस्तुहरू म जस्ताको तस्तै तपाईमाझ प्रस्तुत गर्न उपस्थित भएको छु। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमाले कहिलेकाहीँ ओहो क्या कमायो, बक्स अफिसमा त 17-18 करोड पुग्यो, 46 करोडसम्म पुग्यो भनेर हामी खुसी हुन्छौँ। तर सबै सिनेमाको हकमा त्यही हुन्छ त? के सबै सिनेमाले त्यस्तै व्यापार गर्छन् त? गर्दैनन्। निर्माताहरू ती फिल्मको मात्रै व्यापार देख्छन् जसले सबभन्दा धेरै कमाइरहेका छन्, त्यो पनि वर्षमा एउटा दुईटा। तर कहिलेकाहीँ सिनेमाले 30-40 हजार पनि कमाउँछन्, यो चाहिँ निर्माताहरूले देख्दैनन्, होइन? हो, त्यो नदेखेपछि के हुन्छन्, जसले देखेका हुन्छन् तिनले त बुझेका हुन्छन्, जसले देखेका हुँदैनन् तिनले बुझ्दैनन्। नबुझेपछि के गर्छन्, आएर घुवाई घुवाई सिनेमामा लगानी गरिदिन्छन् र ती सिनेमाहरू फ्लप भएका छन्। अब तपाईँलाई हेर्नुहोस् त, गत महिना कार्तिक महिनामा सिनेमाले मारामार व्यापार गरे। चलचित्र परानको व्यापार हेर्नुहोस् त 17.5 करोडभन्दा माथि छ। धेरै निर्मातालाई लाग्छ ओहो 17.5 करोड कमाउँदो रहेछ फिल्मले, फिल्ममा किन लगानी नगर्ने, झ्याप्प लगानी गरे। तर कुनै कुनै सिनेमाको व्यापार लोकन्तीको जस्तो पनि हुन्छ, चिरागको जस्तो पनि हुन्छ। अब पिआर त्यत्रो हल्ला गरिएको सिनेमा थियो, तर पिआरको व्यापार हेर्नुहोस् त कति कमजोर छ। तपाईँलाई बताउँदैछु, 17 करोड 61 लाख परानले 51 दिन मनाउँदै गर्दा कमाउँदै गर्दा नेपाली सिनेमाको व्यापार दयनीय छ। अरूको एउटा चिराग भन्ने सिनेमा छ जसले 68,450 रुपियाँ कमाएको छ। 68,000, सोच्नुहोस् त निर्माताको हातमा कति आउला। चलचित्र पिआर निकै हल्ला गरिएको थियो। अब पिआरले 6,68,633 रुपियाँ कमाएको छ। सुबित बसन्तको हातमा कति आयो होला तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। अब अभिमन्युको व्यापार 21,48,000 मात्रै छ। हर्षको व्यापार 28,78,000बाट कति पनि बढेन। परानले त अब 17 करोड 61 लाख कमाउँदै सर्वाधिक कमाई गर्ने सिनेमाको चौथो नम्बरमा आफूलाई स्थापित गर्यो। एउटै सूचीमा कसैले 17 करोड कमाएको छ, कसैको व्यापार 68,000 छ। अब हामी 17 करोड मात्र देख्छौँ, 68,000 देख्दैनौँ र सिनेमामा आएर धमाधम लगानी गर्छौँ। हो, त्यस कारणले गर्दा लगानी गर्नुभन्दा अगाडि हजार पटक सोच्नको लागि मेरो निर्माताहरूलाई आग्रह छ। नेपाली फिल्मको बक्स अफिस मक्सिर महिनामा ठन्डा राम रह्यो, आशा गर्छु पुस महिनामा राम्रो हुनेछ। दर्शकवृन्द, चलचित्र झरीपछिको इन्द्रेणी, जसलाई अर्जुन घिमिरे पाँडेले निर्देशन गरेका हुन् र यो सिनेमाको वर्ड अफ माउथ राम्रो छ, सुखद वर्ड अफ माउथ छ। तर अर्जुन घिमिरे पाँडे यति बेला मेरो सिनेमाले सो पाएन भन्दै एक प्रकारले भन्नुपर्दा रुँदै हिँड्नुपर्ने अवस्था छ। विदेशी फिल्मलाई मात्र च्यापिएको छ, नेपालमा सिनेमा बनाएर के गर्ने हो, नेपाली कलाकार नयाँ कलाकारलाई खै त प्रेम गरेको, यस्तो पाराले फिल्म कसरी बनाउने हो, वितरकको अनुहार देख्न पाइएको छैन, हलुवालाहरूले च्यापेको च्यापै छन् भनेर अर्जुन घिमिरे पाँडे गुनासो व्यक्त गर्दैछन्। एकछिन यहाँ सुन्नुहोस्।
नेपाली चलचित्रलाई हामीले माया गरौँ भन्छौँ, हामी नेपाललाई माया गरौँ, नेपाली सिनेमालाई माया गरौँ, नेपालीपनलाई माया गरौँ भनेर जति पनि हामीले भन्छौँ, तर त्यो भनाइमा मात्रै रहेछ जस्तो लागिराखेको छ होइन, कुरामा मात्रै सीमित।
कुरामा मात्रै सीमित भयो के, कुरामा मात्रै सीमित।
अनि हामीले चाहिँ जस्तै एउटा सिनेमा हाम्रो घर परिवारको दैनिकी जीवन फुल कमर्सियल स्टार कास्ट राखेर बनाइएको सिनेमा होइन यो। यसमा एकदमै नयाँ भाइ बहिनीहरूले चान्स पाउनुभएको छ। जतिले चान्स पाउनु भएको छ उहाँहरूले आफ्नो तर्फबाट 100% अभिनय गर्नुभएको छ कि उहाँहरूको सबैले मन पराइदिनु भएको छ। उहाँहरूको अभिनय, अभिनयको हिसाबले, ब्याकग्राउन्ड म्युजिकको हिसाबले, कलरको हिसाबले, निर्देशकको पक्षबाट, डिरेक्सन पोइन्ट अफ भ्यूबाट, राइटिङ स्टोरीको सबै चिजबाट सबल छ, सबै चिजबाट चटक्क छ सिनेमा होइन। तर हलमा मान्छे नआउँदाखेरि त नदिँदाखेरि के मान्छे आउनु भएन, उहाँहरूलाई कन्टेन्ट मन परेन भनेर चित्त बुझाइन्छ होइन।
अँ,
फिल्म हेर्न भनेर मान्छे हलमा जाँदा पनि हाम्रो स्वरै छैन।
उम्,
भनाइको अर्थ यसमा अब डिस्ट्रिब्युटर होइन, वितरकज्यूले एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ। वितरकज्यूलाई फिल्म लाग्नुभन्दा अघिल्लो दिन देखाएको थिएँ, त्यसपछि उहाँको मैले अनुहार पनि देखाएको छैन।
ओ।
र जुन वितरण गर्ने हलहरूमा सो बाँडफाँड दिने हल मालिकज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि विचार गरिदिनु होला यो नेपाली सिनेमा हो। यसै गरी नेपाली सिनेमालाई तपाईँहरूले यस्तै प्रवृत्ति, यस्तै व्यवहार देखाउने हो भने नेपालमा चाहिँ व्यवसाय गर्नलाई यो सेक्टर कतिको हुन्छ भन्ने कुरा पनि ख्याल गर्नु होला भन्छु।
ल हेर्नुहोस् त, अर्जुन घिमिरे पाँडे जस्ता नाम चलेका निर्देशक, उनको वरिपरिको टिम हेर्नुहोस् कति शक्तिशाली छ, तर पनि हलले सो दिएनन्, सो पाएन भन्दै रुनुपर्ने अवस्था छ, पसिनै पसिना हुनुपर्ने अवस्था छ। तर म फेरि पनि भन्छु, झरीपछिको इन्द्रेणी भन्ने सिनेमा चल्नुपर्छ। यो चल्नुपर्ने सिनेमा हो। यो कथा, यो व्यथा, यो पीडा जुन देखाइएको छ र नेपालको सेरोफेरो भ्रष्ट कर्मचारी, इमान्दार कर्मचारी, अस्ट्रेलिया जान चाहने छोराछोरीको चाहना, बाबु र छोराबीचको टसल, प्रेम, सबै चिजलाई यस्तो मिठोसँग देखाइएको छ। तर झरीपछिको इन्द्रेणी भन्ने सिनेमाले सो नपाउँदा दर्शक हलमा पुगेर फर्किनु परेको छ। बिहान 8 बजे, बेलुका 6 बजे सो छ, यो अवस्था छ। तर झरीपछिको इन्द्रेणी वर्ड अफ माउथ राम्रो भएकोले गर्दा फेरि अगाडि बढ्दै चल्छ भन्ने अपेक्षा गर्छु म। चलचित्रमा तपाईँले हेर्नुभयो भने गणेश उप्रेती, रमेश उप्रेती, दिपाश्री निरौला, सरिता गिरी, त्यस्तै गरी तपाईँले फिल्ममा हेर्नुभयो भने अर्जुन घिमिरे पाँडे आफै छन्, विमोचन दवाडी, जेसिका पोखरेल, प्रियना आचार्य छन् र सिनेमाले ठिकठाकको व्यापार गरेको छ। वर्ड अफ माउथ बलियो छ, तर सो भने यसले गतिलो पाएको छैन। दर्शकबिन, चलचित्र आबाट आमा जुन माघको 16 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको यति बेला धमाधम विदेश राइट्स बिक्री भइरहेको छ र हालै मात्र यो सिनेमाको जापान राइट्स पनि बिक्री भयो। जापान राइट्स बिक्री भयो कसरी भन्नुहुन्छ भने यो सिनेमाको यस्तो हाइप बनेको छ, यो सिनेमालाई लिएर दर्शकहरूमा जुन खालको उत्साह छ त्यो उत्साहलाई देखेर यति बेला विदेशमा सिनेमा किन्नेहरूको लर्को लागेको छ। तपाईँलाई जानकारी गराउँछु, आबाट आमा जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन् र चन्द्र पन्तको निर्देशनमा बनेको यो सिनेमा जहाँ पल शाह छन्, त्यस्तै गरी विपना थापा, प्रदीप राउत, त्यस्तै गरी तपाईँले फिल्ममा हेर्नुभयो भने सिमरन पन्त, साइग्रेस पोखरेल लगायत कलाकारको अभिनय छ र यो सिनेमाको विदेश राइट्स पनि धमाधम बिक्री भइरहेको छ। यो चाहिँ पल शाहको विदेशमा देखिएको क्रेजको रूपमा हेरिएको छ है। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमालाई ओम शान्ति ओम इन्टरटेनमेन्टका प्रमुख ईश्वर श्रेष्ठले खरिद गरेका हुन् र राम्रो रकममा खरिद गरेका छन् भन्ने सुनेको छु। जापानमा यति राम्रो पैसा निकै कम नेपाली फिल्मले मात्रै पाउने गर्छन् र जापानमा पल शाहको क्रेज कस्तो छ तपाईँलाई मैले भनिराख्नु पर्दैन, गजबको क्रेज पल शाहको जापानमा देखिएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ दर्शकबिन, यो सिनेमाको यसभन्दा अगाडि Australia, New Zealand, UAE, Qatar, Bahrain र इजरायल लगायतका देशमा प्रदर्शन अधिकार बिक्री भइसकेको छ। भनेपछि लगभग लगभग विदेशका थुप्रै देशमा जहाँ जहाँ नेपाली फिल्म चल्छन् त्यहाँ त्यहाँ यो सिनेमाको विदेश राइट्स बिक्री भइसकेको छ। सिनेमाको तपाईँले हेर्नुभयो भने टिजर हिट छ, आबाट आमाको शीर्ष गीत हिट छ, 20-22 लाखभन्दा बढी भ्युज पाइसकेको अवस्था छ र दर्शकहरूले यो सिनेमालाई यो वर्ष अब रिलिज हुन लागेका फिल्ममा सर्वाधिक धेरै प्रतीक्षा गरेका छन्। आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ र यसको जापान अधिकार ईश्वर श्रेष्ठले किनेका छन्। जापानका दर्शक तयार हुनुहोला। दर्शकबिन, चलचित्र मितज्यूको वर्कसप जारी छ, वर्कसप भइरहेको छ। माघबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमालाई जनक घरती मगरले निर्माण गर्दैछन्। अनिल बुढा मगर यो सिनेमाका निर्देशक हुन्, जसले यसभन्दा अगाडि घर ज्वाइँ भन्ने सफल सिनेमा बनाएका थिए। वर्कसपमा तेरिया फौजा मगर, पुष्कर गुरुङ, राज थापा, सुवर्ण थापा, अनु थापा, स्मिता लामिछाने लगायतको अभिनय रहेको छ। फिल्ममा कलाकारहरूले गर्ने भूमिकालाई सहज होस् भन्ने हिसाबले वर्कसप चलाइएको निर्देशक मगरले बताएका छन्। दर्शकबिन, तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको छायाङ्कन जुन तरिकाले हुँदैछ त्यो आफैमा प्रतीक्षारत पनि छ र सिनेमामा दयाहाङ राई, सौगात मल्ल पनि छन्, तर उनीहरू वर्कसपमा देखिएका छैनन्। दर्शकबिन, यो सिनेमा तपाईँलाई जानकारी गरौँ रोल्पाका विभिन्न स्थानमा खिचिनेछ र यो सिनेमाको आउँदो वर्ष जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर यो सिनेमालाई रिलिज गर्ने घोषणा पनि मितज्यूको टिमले गरिरहेको छ। अब तेरिया फौजा मगरको यो डेब्यू फिल्म हो, हामी प्रतीक्षा गर्छौँ उनले गजबको काम गर्नेछिन्। सिनेमाभित्र उनी दयाहाङ राईकी कान्छी श्रीमतीको भूमिकामा देखिँदैछिन् भन्ने मैले सुनेको छु। पक्कै पनि यो जुन सिनेमा छ माघबाट सुटिङ हुँदैछ, जेठको 15 गते आउँदैछ। मितज्यूको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, माघको 1 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो मिरमिरे र मिरमिरे भन्ने सिनेमा जसलाई एम शेर्पाले लेखन निर्देशन गरेका हुन् र यो सिनेमाको आज एउटा गीत रिलिज भएको छ। म तपाईँलाई जानकारी गराउँछु, मिरमिरे भो भन्ने गीत आज रिलिज भएको हो, जहाँ शब्द र सङ्गीत प्रकाश सपुतको रहेको छ र यो गीत तपाईँले हेर्नुभयो भने निकै रोमान्टिक छ, जहाँ तपाईँले सिर्जना निङ्लेखु, दयाहाङ राई र प्रकाश सपुतको त्रिकोणात्मक प्रेम कथा देख्नुहुन्छ र यो त्रिकोणात्मक प्रेम कथालाई निकै मिठोसँग बुनिएको छ। गीत एकदम मिठो छ। यो शीर्षक गीतले दर्शकहरूको मन जित्न सक्छ। आलोक शुक्लाको यसमा तपाईँले डिओपी भेट्नुहुन्छ, अभि लामाले यसलाई कोरियोग्राफी गरेका हुन्, मनिक पाखरिन आर्ट डिरेक्टर हुन् दर्शकवृन्द। र यो गीत आज रिलिज भएको छ, तपाईँले हेर्नुहोला ओएसआर डिजिटलमा गएर। फिल्म माघको 1 गतेबाट आउँदैछ र यसले बाबु र छोरीको कथा भन्छ, निकै मिठोसँग बाबु र छोरीको कथा भन्छ भन्ने मैले सुनेको छु। र यो सिनेमाको जुन तरिकाको टिजर आयो, त्यसपछि गएर यसको विषयवस्तुहरू आइरहेका छन्, त्यसले पनि यो सिनेमाको कुन लेभलको कथावस्तु हो र यसले कसरी दर्शकहरूको मन जित्छ भन्ने कुरा हामीले प्रतीक्षा गर्न सक्छौँ। चलचित्र मिरमिरेको मिरमिरे भो भन्ने गीत हेर्दै गर्नुहोला। ट्रेलर सायद केही दिनमा आउला, सिनेमा भने माघको 1 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, अन्तिममा चलचित्र बाटुलो जुनको एउटा खबर। बाटुलो जुन भन्ने सिनेमाको यति बेला धमाधम छायाङ्कन भइरहेको छ र यो सिनेमाको छायाङ्कन नुवाकोटमा गरियो, त्यसपछि गएर यो सिनेमाको चितलाङमा सुटिङ भइरहेको छ, कुलेखानीमा सुटिङ भइरहेको छ र यसपछि यसको टिम पोखरा जाने तयारीमा छ। यो सिनेमाकै निर्मात्री जिया केसीले सामाजिक सञ्जालमा केही तस्बिरहरू पोस्ट गरेकी छन्, जहाँ तपाईँले भुवन केसी एकदम जाडोमा कठ्याङ रिङ्दै सुटिङ गरिरहेका छन् र जाडोमा एकदमै मेहनतको साथ यो सिनेमाको सुटिङ भइरहेको छ। सामीप्रिय राज तिमल सेना यो सिनेमाका लेखक हुन् दर्शकवृन्द। र तपाईँलाई म जानकारी गराउँछु एउटा कुरा, यो सिनेमामा भविष्य खड्काको पनि लगानी छ र अनमोल केसी र प्रिन्सी खतिवडा यो सिनेमाका मुख्य कलाकार हुन् दर्शकवृन्द। र म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु, यो सिनेमाको बारे मैले जे सुनिरहेको छु, यदि साँच्चीकै भुवन केसीले त्यही अनुसारको फिल्म खिचेका छन् भने चाहिँ साँच्चीकै अर्को वर्ष सर्वाधिक धेरै कमाउने त अहिले म घोषणा गर्न सक्दिनँ, तर एउटा प्रतीक्षारत र दर्शकहरूले ओहो यस्तो फिल्म पनि नेपालमा बन्छ है भनेर प्रतीक्षा गर्न सक्छन्। यो सिनेमामा अनमोल केसीले जुन तरिकाले काम गरिरहेका छन् त्यो काम गराई हेर्दाखेरि अनमोल केसीलाई जेरी अनटपबाट उनी यति धेरै निखारिएका छन् रे भन्ने मैले सुनेको छु कि उनले सुटिङ सेटमै पुगेपछि आफूलाई यति धेरै इम्प्रुभ गरिदिन्छन्। जब एक्सन कट भनिन्छ वा एक्सन भनिन्छ त्यसपछि अनमोलले यति धेरै इम्प्रुभ गरिरहेका छन् कि आफूलाई अनमोल केसी यो कुरामा धेरै नै अगाडि बढिसके भन्ने कुरा मैले सुनेको छु। र यता प्रिन्सी, यो फिल्म रिलिज भइसकेपछि प्रिन्सी खतिवडा नेपाली सिनेमाको सर्वाधिक डिमान्डेड नायिकाको रूपमा उदाउँदैछिन् भनेर मलाई फिल्मको टिमले भनिरहेको छ। र भुवन केसीले एउटा गाउँको फिल्मलाई कुन लेभलमा खिच्नुपर्छ, कसरी खिच्नुपर्छ र गाउँमै खिचिए पनि त्यो सिनेमा कस्तो खालको बन्छ सिनेम्याटिक रूपमा, स्टोरी वाइज रूपमा, कलाकारको एक्टिङ वाइज रूपमा, र सिनेमा भनेको चाहिँ यस्तो पनि बन्छ है गाउँमै खिचिए पनि भन्ने कुरा चाहिँ भुवन केसीले पुष्टि गर्दैछन् भन्ने कुरा मैले सुनेको छु। यो मैले सुनेको कुरा भयो। अब यी चिजहरू जुन जुन हामीले सुनेका छौँ, यी चिजहरू सही भएको खण्डमा बाटुलो जुन कुन लेभलको फिल्म बनिरहेको छ भन्ने कुरा तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ। र यसको निर्माता यसमा भविष्य खड्का छिन्, सरोज नेउपाने जोडिएका छन् जेरी अनटपका, र उनीहरू यति धेरै खुसी देखिएका छन् कि भुवन केसी किन साँच्चीकै एउटा गजबको मेकर हुन् र भुवन केसीबाट धेरैले फिल्म खिच्न, फिल्म बनाउन, फिल्म निर्देशन गर्न सिक्नुपर्छ भनेर पनि भनिरहेका छन् दर्शकगण। भनेपछि यो खालको कुरा सुनिएको छ अनमोल केसी र प्रिन्सी खतिवडाको जोडीको बारेमा। अब जे कुरा सुनिएको छ त्यही अनुसार फिल्म त पक्कै खिचिएको होला। जाडोमा एकदमै दुःखको साथ फिल्म खिचिएको छ। अनमोल केसीले पनि फिल्मको लागि एकदम मेहनत गरिरहेका छन्। उनको त्यो जुङ्गा मात्रै पालेको गेटअपले पनि दर्शकको मन जितेको थियो। फर्स्ट लुकमा अनमोल केसी र प्रिन्सी खतिवडाको गेटअपले पनि दर्शकको मन जितेको थियो। यो कुराले चाहिँ बाटुलो जुनप्रति मेरो उत्साह अझै बढेको छ। अब बाटुलो जुन कहिले रिलिज हुन्छ थाहा छैन, अर्को वर्ष रिलिज हुनेछ। तर तपाईँलाई मैले यो कुरा अपडेट गराएँ कि बाटुलो जुनबाट भुवन केसीले फिल्म मेकिङ पक्कै देखाउनेछन् र अनमोल केसीले यति मेहनत गरेका छन् र अनमोल र प्रिन्सीको जोडीलाई दर्शकहरूले निकै रुचाउनेवाला छन् भन्ने कुरा मैले सुनेको छु। तपाईँ प्रतीक्षा गर्नुहोस्, हामी पनि प्रतीक्षा गरिरहेका छौँ। बाटुलो जुनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चामा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।